जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले 3 महिनापछि चौथो पटक मन्त्रीपरिषद विस्तार गरेको छ। शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीले 4 मन्त्रालयमा मन्त्रीहरू नियुक्त गरेसँगै उनीहरूले पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। नवनियुक्त मन्त्रीहरूले शपथ लगत्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, श्रम रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेका छन्। निर्वाचन गराउनका लागि गठन गरिएको सरकारले चुनाव आउन 3 महिना मात्र बाँकी रहँदा थप 4 जना मन्त्री नियुक्त गरेको हो।
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
सरकारले भूमि व्यवस्था, सहकारी, गरिबी तथा निवारण मन्त्रालयमा लामो समयदेखि शिक्षा पेसामा आबद्ध कुमार इङनामलाई नियुक्त गरेको छ। अन्तर्राष्ट्रिय व्यापार तथा मध्यस्थता र वित्तीय अपराध सम्बन्धी कानुनका विज्ञ इङनाम हाल काठमाडौँ स्कुल अफ लका प्राध्यापक हुन्। उनले यसअघि इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा प्राध्यापन गराएका थिए। यसअघि अनिल कुमार सिन्हाले यो मन्त्रालयसँगै उद्योग वाणिज्य तथा आपूर्ति र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आएका थिए। तर यसको सट्टामा सिन्हालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी नेपाल पर्यटन बोर्डको वरिष्ठ प्रबन्धक रहेकी श्रद्धा श्रेष्ठलाई दिएको छ। पर्यटन बोर्डमा सस्टेनेबल टुरिज्म परियोजना प्रमुख रहेकी श्रेष्ठले अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्व गर्ने भएकी छिन्। कर्णाली क्षेत्रका विषयमा गहन अध्ययन अनुसन्धान गरेका जनस्वास्थ्य विज्ञ माधव चौलागाईलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ। यता श्रम मन्त्रालयको नेतृत्व सम्हाल्ने अवसर राजेन्द्र सिंह भण्डारीले पाएका छन्। सुरक्षा संयन्त्रमा रहेर सूक्ष्म तरिकाले काम गरिसकेका भण्डारी नेपाल प्रहरीका अपूर्व अतिरिक्त महानिरीक्षक हुन् भने उनी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका संस्थापक प्रमुख समेत हुन्।
अनि सँगसँगै यो मन्त्रालयसँग सम्बन्धित के कस्ता मुद्दाहरू छन्, यसलाई चाहिँ अब यो टिमको साथीहरूसँग बसेर यसलाई कसरी हल गर्न सकिन्छ। अवधिका हिसाबले कुरा गर्दाखेरि अब हामीसँग चाहिँ थोरै अवधि भए तापनि त्यसलाई हामीले दिनमा भन्दा पनि घन्टामा परिणत गर्न सक्यौँ भने त्यसलाई ठुलो अवधिको रूपमा पनि मान्न सकिन्छ।
प्रधानमन्त्री बनेको 3 दिनपछि कार्कीले भदौ 30 गते अर्थमा रामेश्वर खनाल, गृहमा ओमप्रकाश अर्याल र ऊर्जा, सहरी तथा भौतिक पूर्वाधार गरी 3 मन्त्रालयको जिम्मा कुलमान घिसिङलाई दिएकी थिइन्। त्यसको एक सातापछि असोज 6 गते फेरि 4 मन्त्रीलाई शपथ खुवाउँदै क्याबिनेटमा सामेल गराएर मन्त्री परिषद विस्तार गरिएको थियो, जसमा महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मा दिँदा कृषि तथा पशुपन्छी विकासमा मदन परियार, जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि र अनिल कुमार सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बनाइएको थियो। गृहमन्त्री अर्याललाई दिएको कानुन मन्त्रालयको जिम्मा झिकेर सिन्हालाई दिएको थियो भने अर्थमन्त्री खनाललाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको थप जिम्मेवारी तोकिएको थियो। फेरि पछिल्लो पटक कार्तिक 9 गते तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सुधा गौतम र युवा तथा खेलकुद मन्त्रालयमा बब्लु गुप्तालाई नियुक्त गरिएको थियो। 25बाट घटाएर 11 जनाको मात्र मन्त्रीमण्डल बनाउने घोषणा गरेकी प्रधानमन्त्री कार्कीको क्याबिनेटमा शुक्रबार थपिएका 4 सहित मन्त्रीको सङ्ख्या 14 पुगेको छ। साथै उनी आफैले अझै 3वटा मन्त्रालय सम्हालिरहेकी छन्। मितव्ययी सरकार र 11 सदस्यीय मन्त्रीमण्डलको रटान लगाएर सत्तारोहण गरेकी प्रधानमन्त्री कार्की आफ्नै बाचामा चुकेकी छन्। निर्वाचन नजिकिँदै जाँदा आफैले गरेको प्रतिबद्धता विपरीत आवश्यकता र औचित्य भन्दा पनि मन्त्री परिषदको आकार बढाउँदै 14 जना पुर्याउनुले जेनजी आन्दोलनले खोजेको सुशासन र राजनीतिक इमान्दारितालाई कति न्याय गर्न सक्छ त्यो भने हेर्न बाँकी छ।